हाम्रो घर अनि यता सायाहाङ र मामु। म चाहिँ आज फिसको सुप बनाउन लागिरहेको छु। ज्ञानी भएर बस्नुहोस् है, ज्ञानी। हेलो, गुड मर्निङ, नमस्ते, सेवा, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म चाहिँ अञ्जना राई हजुरको माझ आज नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुनेछ र साथ दिनुहुनेछ भन्ने, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको दिन पनि एकदमै स्टार्ट भइसक्यो हाम्रो चाहिँ आमा छोराको गन्थन मन्थनबाट। म चाहिँ तपाईँहरूलाई यो फुल देखाउन मन लाग्यो, कस्तो मजाले फुल्छ बाह्रैमासे। अनि हामी चाहिँ गोलघर जाने भनेर सुरुमा भनेको, सायाहाङ ऊ त्यहीँदेखि फर्किन्छ, फेरि गोलघर त जान्छु भन्छ। के किचाउनु भयो सानो? ल्या, मसरुमलाई त, च्याउलाई त। हेलो गाइज, हामी चाहिँ अब माम पकाउनु हिँडेको, गोलघर पनि नजाने। सायाहाङले ल्याङ ल्याङ गर्नुभयो अनि गोलघर नजाने। अहिले चाहिँ गोलघर अरे फेरि। तन्काउनु भएको? लिएर गोलघर जाने। लिएर गोलघर जाने अरे फेरि। म ल्याउँछु। गोलघर जाने। कुद्यो, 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 सायाहाङ कुद्यो। हिँड्यो, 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 सायाहाङ हिँड्यो। वाउ, कति ज्ञानी भएर हिँड्नु भएको त अनि। कहाँ जानुभएको सायु? गोलघर। जाउँ मामु भन नि त नि। आउनुहोस् मामु भन। त्यो काँक्रा, त्यो काँक्रा मुसाले खाएछ है। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। मामु पनि आएको। म सायाहाङलाई फ्लावर ल्याइदिँदैछु। वाउ, क्या मिठो कलर। लिएर उता गोलघरमा पुगेर दिन्छु। वाउ, वाउ, वाउ। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। खोइ गर्नु। One, two, 19, 13। के हो? कुखुरा भन न। हामी चाहिँ गोलघरमा एकछिन खेलेर पनि घर आयौँ। अनि त्यसपछि सायाहाङ र बाबालाई चाहिँ मैले उसको छुनाकोमा पठाउँदैछु। घरदेखि आएर पनि छोरा चाहिँ अब बाबासँग छुनाको घर जाने अरे। कहाँ रोक जा। कहाँ जाने बेबी? कहाँ जाने हो? कहाँ जाने? एकछिन त नतन्काउने, आइया हुन्छ मामुलाई। ठ्याङ गर्नु। जिउवा गर।
ढोकी गर अनि जाने। ओ गुड।
सिधा ए, त्यसो भने यहाँ सिधा बस्ने।
यहाँ क्लिक नगर है अहिले।
त्यसरी यहाँ सिधा बस्ने।
हिजो जस्तो लड्छ नि। बाई। अब जानुभयो, म चाहिँ छिटो छिटो खाना बनाउँछु। म चाहिँ वास्तवमा यहाँनिर झार उखेल्नु पर्यो भनेर यहाँनिर पन्जाहरू पनि लिएर आएको नि त। छोरोले अरू केही काम गर्नु दिएन, अनि त्यही भएर यहाँ मच्छर पनि बेसी आउँछ नि त, अनि धुप बालीहरू काम गर्नु पर्यो भन्दै चाहिँ अब म खाना बनाउँछु पहिला। सायाहाङ गइसक्यो। मेरो बुढोले चाहिँ अघि नै लुगा धोएर पनि सुकाइदिइसक्नुभयो। म चाहिँ आज फिसको सुप बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ मैले पहिला प्याज काट्छु। अलरेडी मैले चाहिँ अदुवा लसुन पेस्ट पनि बनाइसकेको छु। अब चाहिँ टोमेटो मसिनो काटेर रेडी गर्ने। अलिकति बेसी हुन्छ। अब प्याज चाहिँ मैले यहाँ लगाएको छु। अलिकति बेसार, अब अदुवा लसुनको पेस्ट लगाएर एकछिन फुलाउने। अब चाहिँ टोमेटो पनि लगाइदिने। अब एकछिन टोमेटोलाई चाहिँ पाक्न छोडिदिने हो। मैले चाहिँ बेलचनाको पात पनि यहाँ लगाइदिँदैछु, माछा पनि लगाइदिएँ। अब चाहिँ हल्का सुप लगाएर ट्याक्क छोपिदिने हो। यता माछाको सुप पनि भइसक्यो, अनि यहाँ खाना पनि पाक्यो। अनि म चाहिँ यहाँ अहिले फर्सीको मुन्टालाई फ्राई गर्दैछु गाइस। अब म चाहिँ बजार जान लागेको एकछिन फेरि हजुबुसँग। खाना खाइसकेर हामी चाहिँ बजार जान लागेको गाइस। चार चौतारा। बजार निस्किने बेलामा छोरा चाहिँ सुतिरहेको थियो नि त, अनि छोरालाई छोडिराखेर हामी चाहिँ बजार आएको थियौँ। अनि उठेछ, अनि ड्याडीले चाहिँ त्यहीँनिर ल्याइदिनु भयो छोरालाई पनि। हेर्नु न, चकचक घरि कुर्सीमा बस्छ, घरि के गर्छ। उसलाई चाहिँ बुबु खानु मन लागेछ, धेरै टाइम भइसकेको थियो, 3-4 घन्टा। अनि ऊ चाहिँ अब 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 मामु अब भन्दा भन्दै काखमा बसेर त्यही बुबु दिएँ। अनि उसको बाबा चाहिँ मोबाइल खेलाउँदै हुनुहुन्छ। अब हामी घर गएको बजारदेखि काम सकेर। यो चाहिँ पहिला धनकुटाको 55 झ्याले दरबार थियो है, अहिले चाहिँ दिपज्योति स्कुल बनेको छ। अनि यहाँ चाहिँ हामी तरकारी लिन्छौँ। यहाँ चाहिँ हामी अब तरकारी लिने हो। के के तरकारी छ खै हेरौँ पहिला। पहिला तरकारीहरू लिएर फेरि हामी घरतिर लाग्यौँ। कस्तो दामी देखिएको धनकुटा बजार। त्यहीमाथि बाबा छोरा। धनकुटा बजार टाइगर हिलबाट देखिएको। यता बाबा छोरा खेली खेली गर्दै हुनुहुन्छ। घर जाँदै गरेको, अनि यहाँ चाहिँ कहिले पसेको थिएनौँ के, अनि हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ धनकुटा। टाइगर हिल बसेर पनि अब चाहिँ हामी घरतिर लाग्यौँ गाइस। हाम्रो घर जाने बाटो चाहिँ यहाँनिर छ है। हामी चाहिँ घर पनि आइपुग्यौँ गाइस। अब आइरन गेट खोल्नु पर्यो।
छोरो चाहिँ उसको मोमो नै बोकेर आउने रे। ल आऊ आऊ आऊ, आउनुहोस् आउनुहोस् आउनुहोस्, कम कम कम। यता हेर्नु नि गाइस, यता हेर्नु मेरो छोरा। मैले चप्पल खोल्नु बित्तिकै उसलाई भिरेर हिँडिहाल्नुपर्छ क्या। फेरि कस्तो मजाले पो हिँड्छ त हौ। अब म चाहिँ चारो खोज्न गएँ। छोरा चाहिँ यहाँ के गर्दैछ? बाउ छोरा, बाउ मस्त, छोरा के हो के हो, कति बाटो पल्टिनु जानेको हेर्नु नि। कसो गर्नुपर्ने अरे त्यो बाटो पल्टेको हेर्नु नि त। आम्मामामामा। हुँदैन, राखी छोड्नुपर्छ। चारो खोजेर आएर पनि यहाँ खाजा बनाउँदैछु। मकै, ठेट्ना मकैमा चाहिँ भुट्दैछु। यहाँ पनि छ। यो चाहिँ उसिनिसकेको, यो चाहिँ नउसिनेको, त्यही भएर मैले ढिलो लगाउन लागेको। अब चाहिँ एकैचोटि मिक्स गरिदिन्छु। मकै भुटेर पनि खाइसकियो। यी मकैको खोया चाहिँ फ्याँक्न सकिएको छैन। यी ब्ल्याक कफी पिउँदैछु म चाहिँ। अब चाहिँ हामी मामु छोरा सुँगुरलाई चारो काट्नु जाने। कहाँनिर भन्दाखेरि यहाँनिर मैले चाहिँ अघि नै चारो खोजेर ल्याइसकेको थिएँ। अनि त्यो मच्छर धुप बालेर अनि ट्याक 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 काट्ने हो। लु तिमी त्यहाँ पक्र, म यस्तो गर्छु। उतापट्टिबाट हौ। हो त्यो, हो त्यो थाहा पाएँ। नहल्लाइ, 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 नहल्लाइ। आधा हुन्छ, अलिक उता लैजाऊ, अलिक उता लैजाऊ। कहाँ राख्नुपर्छ? राखौँ। मेरो छोरा चाहिँ भर्खर सुत्यो नि त। भर्खर सुत्यो त के, अघि सुतेको। म पनि उसलाई सुताउने हुँदा भुसुक्कै निदाएछु। अब चाहिँ सुँगुर चारो दिन्छु, छिटो छिटो खानाहरू बनाउँछु। यस्तो निदाइहालेछु क्या म त, एकदमै निदाइहालेछु। यहाँनिर चारो काटिसकेर उसलाई नुनु गराउन गएको, आफै निदाएछु क्या। यस्तो थकाइ लागिरहेको थियो फेरि, ला निदाउँछु होला यसलाई सुताउँदा सुताउँदै भन्दै सोच्दै गर्दै थिएँ, अघि निदाएछु। पुरै जङ्गलै थर्किन्जेल चुवा। अनि यो खानु पर्दैन यो? हँ? सानो चुवा चुवा गर्दै कराएको होइन हौ। चट्ट सफा पनि गरिदिएँ यहाँनिर।
चारो खाँदैछ दुईजना मिलिमिली। आज चाहिँ यसको झन्डै एक बाल्टी खाइसक्ने भइसक्यो मेरो डल्लेहरू। अब चाहिँ घर जान्छु, घर गएर चाहिँ खाना बनाउँछु। खाना बनाइसकेर अनि भिडियो एडिट गर्ने बेला हुन्छ। अलिकति भएको चारोहरू पनि यहाँ निकालेर राखेको छ भने, सबै दियो भने फाल्नु फालिरहेको छ क्या सुँगुरले। अनि मैले अलिकति उबारेर राख्ने बानी गरेको छु आजदेखि। सबै थन्काएर पनि सकेँ। अनि यो लौका चाहिँ त्यति बिग्रेको रहेन क्या। आज यही लौकाको लतपत बनाएर सब्जी खाने हो। अब चाहिँ अरू कामहरू सकिसक्यो, अब चाहिँ बाँकी खाना बनाउने। सो आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog.